नमस्ते, आज म तपाईहरुलाई फ्लू भ्याक्सिन अथवा इन्फ्लुएन्जाको भ्याक्सिन सानो बच्चाहरूलाई कति समयसम्म लगाउने, कति वर्षको उमेरसम्म लगाउने अथवा यो लगाउँदाखेरि पनि लक्षणहरू रुगाखोकी लागिराख्ने, घ्यारघ्यार भइराख्ने हुन सक्छ भनेर किन हुन्छ त भनेर सामान्य जानकारी लिएर आएको छु। फ्लू भ्याक्सिन युजुअली साधारणतया 6 महिना पुगेको नानी बाबुहरूलाई 8 वर्षको उमेरसम्ममा दिन मिल्ने खोप हो। 8 वर्ष पछाडि पनि दिन मिल्छ, नमिल्ने होइन, तर रुटिनली हाम्रो प्र्याक्टिसमा सिडिसीले रिकमेन्ड गरेको भनेको साधारणतया 6 महिना पुगेको बच्चाहरूलाई सुरुमा लगाउँदाखेरि 1 महिनाको फरकमा, त्यस पछाडि लगाउँदाखेरि 1 वर्षको ग्यापमा लगाउनु पर्छ भनेर भनेको छ। त्यस पछाडि पनि यदि बच्चाहरूमा रुगाखोकीको समस्या छ, बालदम दोहोरिराख्ने रुगाखोकीको कारणले, भाइरल रुगाखोकीको कारणले गर्दाखेरि बालदम दोहोरिराख्ने समस्या छ अथवा लामो समयदेखिको फोक्सोको समस्या छ अथवा मुटुको समस्या छ भने त्यस्तो बच्चाहरूलाई पनि हामी रिकमेन्ड गर्छौँ, त्यो बालरोग विशेषज्ञको परामर्शले मात्रै लगाउनु भए हुन्छ। फ्लू भ्याक्सिन लगाइसकेपछि बच्चाहरूलाई रुगाखोकी लागिराख्ने, घ्यार घ्यार भइराख्ने भयो, मेरो त यो यत्रो खर्च गरेर मैले भ्याक्सिन लगाएँ भनेर पनि धेरैजनाले गुनासो गर्नुहुन्छ। अब रुगाखोकी लाग्नेमा, निमोनिया गराउनेमा साधारणतया धेरै भाइरसहरू हुन्छ। अब इन्फ्लुएन्जा भाइरसको मात्रै रोल हुँदैन, अन्य धेरै भाइरसहरूको पनि रोल हुन्छ, जस्तै कि रेस्पिरेटरी सिन्सिटियल भाइरस भन्ने हुन्छ, त्यसको रोल हुन्छ, पारा इन्फ्लुएन्जा भन्ने हुन्छ र यही इन्फ्लुएन्जाकै पनि भाइरसले चाहिँ आफ्नो रूप परिवर्तन गरेर, म्युटेसन भन्छ, रूप परिवर्तन गरेर नयाँ नयाँ खालको भाइरसहरू उत्पादन भइराखेको हुन्छ। त्यसले गर्दाखेरि पनि समस्या ल्याएको हो। तर पनि तपाईहरुले फ्लू भ्याक्सिन लगाउनु भयो भने इन्फ्लुएन्जा भाइरसको कारणले गर्दाखेरि हुन सक्ने सम्भावित जटिलताहरू जस्तो निमोनिया हुन्छ, अनि त्यस पछाडि आएर यसले गर्दाखेरि हुन सक्ने इन्सेफ्लाइटिससम्मको समस्या गराउन सक्छ, यसले गर्दाखेरि साइनसमा इन्फेक्सन हुन सक्छ, रुगाखोकी नै भयो, त्योबाट चाहिँ जोगाउन सकिन्छ। अनि अस्ति एकजनाले जिज्ञासा राख्नुभएको थियो, यो कति ठाउँमा सस्तो पाइन्छ, कति ठाउँमा अलि महँगो पर्छ भनेर। फ्लू भ्याक्सिन उत्पादन गर्ने कम्पनीहरू धेरै छन्, त्यसमध्ये कतिपय कम्पनीहरूले अलि सस्तो प्राइसमा मार्केटमा आफ्नो भ्याक्सिन निकाल्नु भएको हुन्छ भने कतिपयले चाहिँ अलि महँगो हुन्छ र त्यसमा डाक्टरको रोल हुँदैन। डाक्टर हेरी हेरी डाक्टरले चाहिँ यसरी राख्ने गर्नुहुन्छ भनेर पनि भन्नुभएको थियो। त्यसरी डाक्टरले आफूले प्राइस राख्ने होइन, डाक्टरले प्रेसक्राइब गर्ने हो, डाक्टरले यो लगाउनुहोस् भनेर भन्ने हो। त्यसपछि चाहिँ कम्पनी अनुसार चाहिँ फ्लू भ्याक्सिनको प्राइस फरक हुन्छ है त। नमस्ते, आज म तपाईहरुलाई फ्लू भ्याक्सिन अथवा इन्फ्लुएन्जाको भ्याक्सिन सानो बच्चाहरूलाई कति समयसम्म लगाउने, कति वर्षको उमेरसम्म लगाउने अथवा यो लगाउँदाखेरि पनि लक्षणहरू रुगाखोकी लागिराख्ने, घ्यारघ्यार भइराख्ने हुन सक्छ भनेर किन हुन्छ त भनेर सामान्य जानकारी लिएर आएको छु। फ्लू भ्याक्सिन युजुअली साधारणतया 6 महिना पुगेको नानी बाबुहरूलाई 8 वर्षको उमेरसम्ममा दिन मिल्ने खोप हो। 8 वर्ष पछाडि पनि दिन मिल्छ, नमिल्ने होइन, तर रुटिनली हाम्रो प्र्याक्टिसमा सिडिसीले रिकमेन्ड गरेको भनेको साधारणतया 6 महिना पुगेको बच्चाहरूलाई सुरुमा लगाउँदाखेरि 1 महिनाको फरकमा, त्यस पछाडि लगाउँदाखेरि 1 वर्षको ग्यापमा लगाउनु पर्छ भनेर भनेको छ। त्यस पछाडि पनि यदि बच्चाहरूमा रुगाखोकीको समस्या छ, बालदम दोहोरिराख्ने रुगाखोकीको कारणले, भाइरल रुगाखोकीको कारणले गर्दाखेरि बालदम दोहोरिराख्ने समस्या छ अथवा लामो समयदेखिको फोक्सोको समस्या छ अथवा मुटुको समस्या छ भने त्यस्तो बच्चाहरूलाई पनि हामी रिकमेन्ड गर्छौँ, त्यो बालरोग विशेषज्ञको परामर्शले मात्रै लगाउनु भए हुन्छ। फ्लू भ्याक्सिन लगाइसकेपछि बच्चाहरूलाई रुगाखोकी लागिराख्ने, घ्यार घ्यार भइराख्ने भयो, मेरो त यो यत्रो खर्च गरेर मैले भ्याक्सिन लगाएँ भनेर पनि धेरैजनाले गुनासो गर्नुहुन्छ। अब रुगाखोकी लाग्नेमा, निमोनिया गराउनेमा साधारणतया धेरै भाइरसहरू हुन्छ। अब इन्फ्लुएन्जा भाइरसको मात्रै रोल हुँदैन, अन्य धेरै भाइरसहरूको पनि रोल हुन्छ, जस्तै कि रेस्पिरेटरी सिन्सिटियल भाइरस भन्ने हुन्छ, त्यसको रोल हुन्छ, पारा इन्फ्लुएन्जा भन्ने हुन्छ र यही इन्फ्लुएन्जाकै पनि भाइरसले चाहिँ आफ्नो रूप परिवर्तन गरेर, म्युटेसन भन्छ, रूप परिवर्तन गरेर नयाँ नयाँ खालको भाइरसहरू उत्पादन भइराखेको हुन्छ।
त्यसले गर्दाखेरि पनि समस्या ल्याएको हो। तर पनि तपाईहरुले फ्लू भ्याक्सिन लगाउनु भयो भने इन्फ्लुएन्जा भाइरसको कारणले गर्दाखेरि हुन सक्ने सम्भावित जटिलताहरू जस्तो निमोनिया हुन्छ, अनि त्यस पछाडि आएर यसले गर्दाखेरि हुन सक्ने इन्सेफ्लाइटिससम्मको समस्या गराउन सक्छ। यसले गर्दाखेरि साइनसमा इन्फेक्सन हुन सक्छ, रुगाखोकी नै भयो, त्योबाट चाहिँ जोगाउन सकिन्छ। अनि अस्ति एकजनाले जिज्ञासा राख्नुभएको थियो, यो कति ठाउँमा सस्तो पाइन्छ, कति ठाउँमा अलि महँगो पर्छ भनेर। फ्लू भ्याक्सिन उत्पादन गर्ने कम्पनीहरू धेरै छन्, त्यसमध्ये कतिपय कम्पनीहरूले अलि सस्तो प्राइसमा मार्केटमा आफ्नो भ्याक्सिन निकाल्नु भएको हुन्छ भने कतिपयले चाहिँ अलि महँगो हुन्छ र त्यसमा डाक्टरको रोल हुँदैन। डाक्टर हेरी हेरी डाक्टरले चाहिँ यसरी राख्ने गर्नुहुन्छ भनेर पनि भन्नुभएको थियो। त्यसरी डाक्टरले आफूले प्राइस राख्ने होइन, डाक्टरले प्रेसक्राइब गर्ने हो, डाक्टरले यो लगाउनुहोस् भनेर भन्ने हो। त्यसपछि चाहिँ कम्पनी अनुसार चाहिँ फ्लू भ्याक्सिनको प्राइस फरक हुन्छ है त।